नयाँ सालमा एकचोटि नआएर हुन्छ कि के गरेर हुन्छ, चुनावको बेलामा चाहिँ आउनु पर्यो। हाम्रो माग के छ नि त,
सानो काम गर्नु ठुलो हुने गरी काम गर्नु। यो नाटक होइन नि त, यो हामीले देशको लागि गरेको हो, हामीले गोजीमा राख्न गरेको, व्यक्तिको लागि गरेको होइन नि त। यहाँ यस्तो भयो अरे, यहाँ चाहिँ गाना बजाना भयो, यस्तो यस्तो भने हल को कोले कता कता के के भयो अरे। मलाई के भन्नु चाहन्छु भने तपाईँ आफ्नो काम गर्नुहोस् होइन, तपाईँ पनि काम गर्नुहोस् न, कुनै राम्रो काम गर्नुहोस्।
गर्ने यसरी प्रमाण मैले राखेको छु कि फोटो खिचेर। हामीलाई चाहिँ यति धेरै दबाब गर्यो होइन, यहाँनिर अक्षर च्यातेर, यहाँनिर बस्नेहरूले चाहिँ अक्षर च्यातेर पछाडि यसरी।
किनभने अब प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित भइहाल्यो भने चाहिँ अब त्यो व्यवस्थापनहरूको चाहिँ हामीले मिलाउन सक्यौँ भने के छ त भन्दाखेरि चाहिँ अब हाम्रो देशमा चाहिँ के छ त भन्दाखेरि स्थिर सरकार हुन्छ र स्थिर सरकारले पञ्चवर्षीय योजना ल्याएर धेरै विकासहरू कामहरू गर्न सक्छ, त्यो कुरा हामी सबैजनालाई थाहा छ। तर अहिले के छ त भन्दाखेरि दलीय व्यवस्थामा तपाईँको चाहिँ नि संसदीय व्यवस्था छ, त्यो संसदले जसलाई भोट गर्यो जता भोट लाउन पुग्यो त्यतैतिर के छ त भन्दाखेरि त्यो संसदहरू चाहिँ भेडा बाख्रा जस्तो किनबेच हुने, सिधै भन्नुपर्छ। त्यो अवस्थाको अन्त्यको लागि भनेर हामीहरू यसरी निरन्तर हामी मङ्गलबारलाई जनमतबार भन्दै हामी यसरी उभिरहेका छौँ। र अर्को कुरो के छ भने हाम्रो यो माग सँगसँगै हामीले अर्को थप पनि एउटा माग राखेका छौँ। यो 84मा, अब आउने 84मा चाहिँ देश विदेशमा हुनुहुने तमाम हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अनलाइनबाट अथवा कसरी हुन्छ त्यो भोट लाउने अधिकार चाहिँ ल्याउनु पर्यो, होइन दिदी? किनभने उहाँहरूको नोट चाहिँ खनखनी चल्छ, उहाँहरूले चलाएको रेमिटेन्सले देश चल्ने, अनि उहाँहरूको भोट चाहिँ हामीलाई नचल्ने भन्नु त्यो त एकदमै दुर्भाग्य कुरा हो नि त। त्यस कारणले गर्दाखेरि कुन चाहिँ परिस्थिति के गर्नुपर्छ त्यो राज्यले, तर उहाँहरूलाई यो राष्ट्र निर्माणको लागि उहाँहरूको तपाईँको चाहिँ नि मतको कदर गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। र यो माग मैले विशेष गरेर यो तपाईँको चाहिँ नि 2 वर्षदेखि निरन्तर राखिरहेको छु, विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छु कि विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मत अधिकार पाउनुपर्छ 84मा चाहिँ भन्ने हो। र विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हुन्छ 84मा यदि त्यस्तो व्यवस्थापन गरेन यो त भ्रष्ट दलाल सरकारले भनेदेखि पनि हजुरहरू चाहिँ कसरी हुन्छ, बरु चाडबाडमा एकचोटि नआएर हुन्छ कि नयाँ सालमा एकचोटि नआएर हुन्छ कि के गरेर हुन्छ, चुनावको बेलामा चाहिँ आउनु पर्यो। हाम्रो माग के छ नि त। र यही माग लिएर चाहिँ हामी उपस्थिति भएको छौँ। हाम्रो यहाँ मिना सिंह दिदी हुनुहुन्छ, हाम्रो प्रसाद सर हुनुहुन्छ, होइन? यो कुराहरूलाई हामीले सबैले बुझेका छौँ। तमाम दाजुभाइ दिदीबहिनी आज हामी थोरै छौँ होला, तर जनताको मत त सबैजनाले यही छ नि त। आज तपाईँले यो बुझ्नु पर्यो कि जनताको मर्म भावना र आवश्यक के हो त्यो कुरा चाहिँ कानुन हो। खासमा चाहिँ आज हामीले जनताको भावना मर्म के छ त्यो कुरालाई नबुझिकन कानुन कानुन भनेर मात्रै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि कानुन त परिवर्तन हुँदै आउँछ। हिजोको समयमा राणा शासनको कानुन थियो, त्यो कानुन त परिवर्तन गर्न लागि चाहिँ नि हाम्रो चाहिँ नि अग्रजहरूले त्यसलाई उल्लङ्घन गर्यो, देख्दा त उल्लङ्घन गरे जस्तो देख्ला नि त। त्यस कारणले कहिलेकाहीँ हामीले पनि त्यस्तो त्यस्तो देखिन्छ, तर त्यो जनताको भावना र जनताको आवश्यकलाई हेरेर हामीले त्यो गर्न पर्ने अवस्था आउँदाखेरि हामी कहिलेकाहीँ जेलमेल खान पनि पर्ने सक्छ, त्यसलाई हामीले प्रभाव लिएका छैनौँ। र अर्को कुरो के छ भने अब चाहिँ 84मा चाहिँ पक्का प्रत्यक्ष निर्वाचित जनता, किनभने एउटा दुईटा सांसदलाई किन्न सक्छ तर सबै जनतालाई किन्न सक्दैनन् क्या। त्यस कारणले गर्दा त्यो हिसाबले चाहिँ अब आउने चुनावमा चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। अहिले म भन्न चाहन्छु, अहिले 2/3 के अरे सरकार भनेर उनीहरूले भनेको छ नि त, लु 2/3 बहुमतको सरकारले साँच्चै नै जनताको भावनाले बुझ्छ भने लु प्रत्यक्ष निर्वाचितको अवधारणा ल्याएर आउनुहोस्, होइन र? त्यो अवधारणा ल्याओस्, यो हाम्रो माग हो। र हाम्रो नाना के अरे हाम्रो दिदीले पनि केही भन्नुहुन्छ हाम्रो यहाँनिर यो विषयमा? ल केही विचार राख्नु।
होइन, म चाहिँ सेवारो सबैजनालाई गुड मर्निङ। म चाहिँ यो पढेर सुनाउँछु। वर्तमान प्रतिनिधि सभा समक्षमा देशको कार्यकारी प्रमुख जनताद्वारा प्रत्यक्ष चुनिने जनताले सोझै चुन्न सक्ने व्यवस्था गर भनेर चाहिँ यहाँ भनेको छ होइन। यही भने मैले समीर भाइले सबै डिटेल्समा भनिसक्नु भएको छ। मैले आज भन्ने भनेको चाहिँ आज सुम्निमा पारभाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारभाङ साँझ आज चाहिँ ऐतिहासिक रूपमा सम्पन्न हुँदैछ। हामी त्यतातिर जानलाई हतार भइसकेको छ, पसिनै पसिना छौँ। अनि त्यसैले त्यहाँ कार्यक्रममा चाहिँ सबैजनाले सहभागिता जनाइदिनु होला, आइदिनु होला भन्न चाहन्छु। त्यति मात्र भन्न चाहन्छु आज चाहिँ।
प्रसाद सर केही?
हिँडी पनि हाल्नु पर्यो।
म दुई लाइन मात्रै बोल्छु। 3 करोड भनेको छ, 1 करोड 2 करोड 3 करोड जनता चोरेको मान्नु होला तपाईँहरूले। Thank you so much.
ए
ल धन्यवाद। अब कार्यक्रम सफल बनाउँ होइन, हाम्रो यो एकदमै भव्य हुन्छ कार्यक्रम होइन।
माथि जाउँ त खोइ। मारे मारे मारे।
हुन्छ तपाईँलाई एकदम यो हाम्रो पूर्व निर्धारित कार्यक्रम होइन, तपाईँहरूलाई थाहै छ।
र यसलाई हामीले यो कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ सबैजनाले सबै क्षेत्रबाट सहयोग गरौँ र आफ्नो आफ्नो योगदान दिउँ र भव्य बनाउँ भन्ने मेरो पनि यही कामना छ। सबैजनाले यो अपिल छ। हस्, धन्यवाद।
एकैचोटि बोल्दै हुन्छ।
दर्शक महानुभावहरू नमस्ते। आजको नयाँ भिडियोमा स्वागत छ र आज बिहानै हामी आएका छौँ यो धरान 16 रङ्गशाला, जहाँ आज साँझ दोस्रो सुम्निमा पारुहाङ साँझ हुँदैछ। कलाकारहरू आइसक्नु भएको छ। सबिन एन्ड फारो ब्यान्ड हिजो नै आइपुगिसक्नु भएको छ र आजको यो स्टेज अन्तिम चरण निर्माणको तयारीमा छ। यहाँबाट ठ्याक्कै माथि कुहिरोले आज हुस्सुले छोपेको छ सिन्डे डाँडा, नत्र यहीँबाट देखिन्थ्यो जहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ दर्शक महानुभावहरू। र अहिले तयारी यसरी भइरहेको छ। अहिले विभिन्न खालका चाहिँ अब टिका टिप्पणी पनि भइरहेको अवस्थामा हामी यहाँ छौँ र यहाँ कुन्दन दाई हुनुहुन्छ।
ल भाइ हजुर,
के छ तयारी, कस्तो के भइरहेछ आज कार्यक्रमको?
तयारी एकदम धुमधडाका एकदम राम्रो छ, प्राकृतिकले साथ दिएको छ, राम्रो छ, मौसमले साथ दिएको छ।
मौसमले पनि साथ दियो आज है। अब आशा गरौँ कार्यक्रम सकिँदासम्म यस्तै रहोस् मौसम, पानी नपरोस् होइन।
होइन, हामी प्राकृतिकसँग केही गर्नु सकिँदैन है, तर प्राकृतिकले जहिले पनि हामीलाई साथ दिन्छ, राम्रो मान्छेले राम्रै साथ दिन्छ भन्ने आश गरेको छु।
हजुर, पक्कै पनि गएको त्यो भाग एकमा पनि यस्तै यस्तै भएको थियो।
यस्तै यस्तै भएको थियो, पछि रोकियो,
भनेपछि सुम्निमा पारुहाङले साथ दिनेछ।
हामीले साथ दिन्छ होइन, किनभने सही मान्छेलाई साथ दिन्छ नि त। हामीले कुनै विषय काम गरेको छैनौँ, फुल फ्रेङ्क काम गरेको छैनौँ, प्राकृतिकको लागि प्राकृतिक जोगाउँदैछौँ। अहिले हामी खालि प्राकृतिकको लागि मात्रै कुदिरहेको छौँ, त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ
आजको कार्यक्रम कस्तो होला तपाईँको अनुमान के छ?
होइन। कार्यक्रम चाहिँ राम्रै हुन्छ, नराम्रो हुँदैन, हामीले गरेको कार्यक्रम। तर एउटा कुरा कता कता के के सुनियो कि सर, मलाई अब म त त्यस्तो जान्ने विशेषज्ञ होइन, बोल्ने जान्ने गर्ने मान्छे जान्ने मान्छेलाई किन त्यो ऊ लाग्छ क्या, खस्या खस्या हुन्छ। यो हाम्रो यो भनेको त हामीले यो हाम्रो भने त उसमा हाम्रो परेको चिज हो नि होइन र।
खसखस भनेको?
हामीले 3-4 महिना अगाडि चिज, ए प्राकृतिकले के हुन्छ कसो हुन्छ, अब यहाँ यस्तो भयो अरे, यहाँ चाहिँ गाना बजाना भयो, यस्तो यस्तो भनेर हल्ला को कोले कता कता के के भयो अरे। मलाई के भन्नु चाहन्छु भने तपाईँ आफ्नो काम गर्नुहोस् होइन, तपाईँ पनि काम गर्नुहोस् न, कुनै राम्रो काम गर्नुहोस्, तर गर्दै गरेको मान्छे डिस्टर्ब नगर्नुहोस्, आउनुहोस् तपाईँ सघाउनुहोस्। यो त हाम्रो त यसमा परेको हो नि त, के भन्छ यस्तो, हामीले 2-3 महिना 4 पूर्व घोषित परेको, अब पूर्व घोषित गरेको यत्रो नेपाल यति ठुलो कार्यक्रमलाई हामीले के परलय भयो भन्दैमा छोड्नु त हुँदैन नि त होइन र?
पूर्व घोषित, पूर्व निर्धारित।
के कसो कसो लाग्यो नि नानी भाइ हो के हो, हामीले बिचमा गरेको होइन, के राम्रो रमाइलो होइन, देशको लागि गरेको। सायद यस्तो चिज त कसैले गरेको छैन होला संसारमा, यसरी चोखो भित्रीदेखि मनले होइन, दाताले यस्तो आत्माले दिएको चिजलाई फेरि होइन, त्यो चिज फेरि हामीले राखेको होइन। नेपालको एक नम्बर 1 होइन, पर्यटन पनि हुने, भगवान् पनि हुने, सबैको भगवान् दाता होइन, पुर्खा, त्यस्तो चिज हामी यहाँ बनाउँदैछौँ, त्यहाँ देखिहाल्यो हेर्नु त छेल्यो, यस्तो आनन्दको चिज बनाउँदैछौँ। तर मान्छेले चाहिँ किन त्यसरी के भन्छ त्यस्तो कुरा मलाई अलिक भन्नु आउँदैन, कुरा नगर्नुहोस्, बरु तपाईँले सहयोग गर्नुहोस् होइन। अब के गर्नुपर्छ कसो गर्नुपर्छ भन्नुहोस् न, हामी तपाईँको पछि पनि लाग्छौँ होइन।
अब मैले पनि हेरेँ सामाजिक सञ्जालहरूमा होइन, अहिले देश र विपत्तिमा छ, दुःख परेको छ, मान्छेहरू मरेका छन्, बाटोहरू जताततै भत्किएको छ, आपद परेको बेलामा यस्तो कार्यक्रम भइरहेछ भन्ने टिप्पणीहरू छ।
त्यही त न, त्यो ठिक
त्यो नगरे हुन्थ्यो भन्ने छ उनीहरूको। फेरि गर्दा चाहिँ कि त सहयोग गर्ने गरी गर्नु पर्यो भन्ने पनि छ होइन भाइ, के भन्नु?
यस्तो नि त, हामी भनेको नाटक गर्दैनौँ है। हर्क साम्पाङ यो भनेको कहिले नाटक गर्दा रियल काम गर्छ। सानो मैले अझै भनेको छु, सानो काम गर्नु ठुलो हुने गरी काम गर्छ, यो नाटक होइन नि त। यो हामीले देशको लागि गरेको, हामीले गोजीमा राख्न गरेको, व्यक्तिको लागि गरेको होइन नि त। परलो आउँछ जान्छ त आइ नै राख्छ नि देशमा, भुइँचालो आउँछ भुइँचालो। अब हाम्रो देशको प्रधानमन्त्री त उहाँ विदेशमा गइरहेछ भने हामी चाहिँ के चाहिँ गरेको छौँ? त्यो त देशमा बसेर काम गर्नुपर्ने होइन र,
अथवा त्यो घटना सुने पछाडि फर्किनु पर्ने।
फर्किनु पर्ने नि त। उहाँ चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ अझै भाषण कता कता गर्दै हुनुहुन्छ भने हामी
आउनु चाहिँ हिजो आउनुभयो, तर के भने त्यो यहाँ जुन दिन घटना भयो त्यस पछाडि पनि अरू कार्यक्रम, जुन मुख्य कार्यक्रम सकेर फेरि अरू कार्यक्रमतिर जानुभयो।
है आउनुभयो, त्यही त, त्यस्तो होइन उहाँ, त्यही त। अब यस्तो हुनुहुन्छ भने हामी त अब यहाँ के हाम्रो त सुरुदेखि लाइनमै हो नि त हाम्रो त। अब त्यो परेको चिजलाई, यत्रो चिजलाई दातालाई सहयोग गरेर चिज त हामी क्यान्सल गर्नु हुँदैन होइन। फेरि हामीले आफ्नो नाचगान हाम्रो लागि पेटको लागि गरेको होइन नि त। त्यो संसारभरि हाम्रो सुम्निमा पारोङ भगवान्को लागि, हाम्रो इतिहासलाई, पुर्खालाई गरेको चिज हो। यो पनि नराम्रो चिज होइन, राम्रै चिज हो होइन। हामी गर्दैनौँ भनेको छैन, गर्छौँ, तर उहाँहरूले हामीलाई सिकाउनु पर्दैन क्या, के गर्नुपर्छ कसो। योभन्दा अगाडि पनि त हामीले 5 लाख, हामी साधारण एउटा मान्छेले भूकम्प पीडितलाई 5 लाखदेखि कसैले दिएको थियो?
भूकम्प पीडितहरूलाई जाजरकोट
हामी जस्तो मान्छे देउसे खेलेर यति यति उठाएर हामीले 5 लाख दियौँ त त्यो ठुलो कुरो कसैले भन्यो त्यतिखेर तपाईँले 5 लाख दिनुभयो भनौँ भनेन नि त, के भन्नु भयो?
देउसी खेलेर लग्यो होइन।
पत्रकार भाइ हो, तपाईँले पनि बोलिदिनुपर्छ क्या हाम्रो लागि होइन। हामीले गल्ती भन्नु, तर गरेको चिजलाई चाहिँ होइन, हामीले गल्ती गरेर उहाँहरू सम्हालिदिनुपर्छ। उहाँहरू को हो बोल्ने त थाहा छैन, बोल्नु हुँदैछ अरे कता कता, त्यसरी नबोलिदियोस् क्या। अब हामीले यो त हाम्रो त अब लाइनमा परेको चिज हो। अब त्यो पऱ्यो भन्दैमा यतातिर यो रोक्ने बित्तिकै कति ठुलो हाम्रो ऊ नराम्रो पर्छ, धक्का लाग्छ होइन।
यो चाहिँ त्यो अस्ति विपत्ति आए पछाडि घोषणा भएको कार्यक्रम होइन, यो त निकै महिना अगाडि घोषणा भएको हो।
होइन नि, निकै महिना अगाडिदेखि नि
कलाकारहरूको टाइम फिक्स छ होइन, नत्र भने शनिबार हुन्थ्यो होला नि त छुट्टी बिदाको दिन, किनभने कलाकारहरूको टाइम छैन।
टाइम फिक्स छ, यस्तो ठुलो हो। त्यही त, टाइम सबै फिक्स हुन्छ नि, सबैको काम हुन्छ। अब यो त्यस्तो हावा रे हो,
हिजो सबिन दाइले नै भन्नुभयो विकेन्डमा हामीले गर्न टाइम छैन भनेर हामीले होइन यो आजको दिन छानेको भन्नुभयो।
त्यही त। अब देशको यस्तो ठुल्ठुलो के अरे कलाकारले गरेको छ, उनीहरूको टाइम हुन्छ होइन। हामीले आफ्नो व्यक्तिको लागि गरेको भए त्यो उहाँले भन्नु थियो नि।
दुःख फेरि हाम्रो मानसिकता क्या दाइ, अब हुन त दुःख परेको बेलामा हो होइन, तर किन दुःख परेको बेलामा होइन दाइ, दुःख परेको बेलामा अब सधैँ रोएरै मात्र बसिराख्नुपर्छ भन्ने पनि होइन। हामी त्यति असंवेदनशील पनि भएको चाहिँ होइन फेरि होइन, अमानवीय पनि भएको होइन होइन।
होइन, अब हो मानव हो, तपाईँ कस्तो यस्तो यस्तो कुरा यस्तो भन्नुपर्छ क्या। अब दुःख पऱ्यो भन्दैमा सबैले दुःखै मान्यो भने त देशको स्थिति कहाँ जान्छ त होइन।
उठेर हिँड्नु पनि पर्यो, लडेको मान्छे रुँदै बस्नु पनि भएन।
उठेर लडेकोमा उठाउनु पऱ्यो, रुँदै बस्नु भएन।
हो।
अनि यो फेरि यो यस्तो चिज हो नि त, यो पनि एउटा देशको लागि नै चाहिने चिज हो नि त, गहनै हो नि त। हामीले कसैको व्यक्तिगत गोजीमा हाल्ने काम गरेको भए चाहिँ भन्नु पर्थ्यो, पार्टीलाई गरेको भए भन्नु हुन्थ्यो, खाने पिउनेमा मोज मस्ती गरेर हिँडेको भए हुन्थ्यो।
हो, नाचगान गर्ने, खाने पिउने उडाउने उद्देश्य होइन यो।
हामी आफ्नो खाली पेटमा हामी आएको छौँ, केही छैन, लिनु दिनु केही छैन, हाम्रो पुर्खा बनाउनुपर्छ भनेर लागेको छौँ। अनि त्यसरी भन्दाखेरि चाहिँ अलिकति चित्त दुखाइ भयो। तर हजुरले जे भन्नुभयो ठिक छ, तपाईँहरू पनि अब कसैलाई सुनाउनु भन्नुभएको होला, त्यस्तो चाहिँ सायद नभनिदिनु होला होइन। तपाईँलाई पर्छ भन्नुहोस्, हामी आउँछौँ होइन, यो हाम्रो कुनै के होइन, सहयोग भनेको सबैलाई गर्नुपर्छ। अब यो पछि हामी गर्छौँ नि, के गर्नुपर्छ हामी आफ्नो हातले गर्छौँ। अब त्यो बेला त हामीसँग नजान्दाखेरि त 5 लाख रुपियाँ हामीले गऱ्यौँ भूकम्पमा, एउटा एउटा रातभरि रातभरि गएर होइन। भने यसको लागि चाहिँ मलाई पनि त्यो यो सुने कि मैले यसो हेरेँ, पत्रिका पनि दिएको छ, हाम्रो साथीभाइले पनि यस्तो लेखिरहेको छ, तर लेखे पनि मलाई फेसबुकमा।
फेसबुकमा।
अनि कस्तो लाग्यो, अब म त के कस्तो भयो, कहाँ सुनाउँ, के गरौँ। अहिले पनि फेरि म पहिला त्यो बोल्नै गर्थेँ, अहिले चाहिँ भन्नु मन लाग्दछ क्या।
हो, होइन त्यो आफूले लागेको कुराहरू भन्नुपर्छ दाइ।
अनि म कहाँ भनौँ भनौँ भने तिमीलाई अघि फोन गर्नु आँटेको थिएँ, तिम्रो उता फेरि आज एक छाकी आज चोख्याउने दिन हो, खाइसाइ आएर चटक्क परेर आइयो, फेरि तिमीलाई भनौँला भने अहिले दुई चारजना साथीभाइले राखेको भन्थ्यो, अब तिमीहरू मात्रै परेछौ, ठिकै छ, राम्रै कुरा हो, केही छैन होइन।
ठिक छ दाइ।
जसलाई भए पनि सुनाउनु पऱ्यो, सुन्नु पऱ्यो, भनिदिनु पऱ्यो होइन।
र अन्तिममा दाइ के छ आह्वान आजको कार्यक्रमको बारेमा?
त्यो कार्यक्रम त राम्रो छ नि, भव्य सभ्य हुन्छ।
र सबैजना आइदिनुहोस् होइन।
आइदिनुहोस् है, आइदिनुहोस्, हेरिदिनुहोस् ल। ल अब यहाँ हाम्रो के भन्दै हुनुहुन्छ जाउँ है।
हस्, धन्यवाद दाइ। पक्कै पनि दर्शक महानुभावहरू, अब आजको कार्यक्रम अहिले यो विपत्ति आपत्ति आए पछाडिको होइन, विपद आए पछाडिको, प्राकृतिक प्रकोप आए पछाडिको होइन निर्धारित भएको, यो करिब 3 महिना अगाडिदेखिकै तयारी भएको हुनाले आजै सार्ने कुरो पनि भएन। त्यो हिसाबले पनि बुझिदिनुपर्छ। अमानवीयता अथवा चाहिँ होइन असंवेदनशील यो दुःखको घडीको बेलामा साङ्गीतिक कार्यक्रम गर्ने भन्ने टिका टिप्पणीहरू पनि छन्, तर यो गर्नै पर्ने परिस्थिति छ, सार्न सकिने स्थिति छैन होइन। तर के भने यो घडीमा यो मोज मस्तीको लागि होइन, उडाउनको लागि, खानपिन गरेर होइन उडाउनको लागि गरिएको कार्यक्रम होइन। यो निश्चित उद्देश्य छ यसको, विकासकै लागि हो, देशकै लागि हो, धरानको पर्यटनको लागि अत्यन्तै र विशेष गरी किराँतीहरूको आस्थाको केन्द्र सुम्निमा पारोङ निर्माणको लागि भएको हुनाले यो राम्रो उद्देश्यको लागि, सकारात्मक कार्यको लागि भएको हुनाले पनि यो कार्यक्रम आज रोकिने स्थितिमा छैन। कलाकारहरू आइसक्नु भएको छ र यहाँ एउटा तयारीको विषयमा म तपाईँलाई लाँदैछु।
अनि बाहिर टिकट बिनाको मान्छे आएर न्यु थाल्यो भने हामीलाई बोलाएको उनीहरू के गरेर हुन्छ? हामी तिनीहरूलाई एकजना व्यक्ति हुलाउँदै गर्दाखेरि हामीलाई घाटा हुँदैन, तर एकजना व्यक्तिले त्यहाँ फटाकामा लफडा गरेर त्यो ठुलो घाटा हुन्छ। त्यो सम्झेर हामीले काम गर्नुपर्छ। ल।
मैले यति भने है।
होइन, म अहिले उहाँले मैले अघि सुरुमा भने हामीले जुन डिपार्टमा विश्वास गरेर हामीलाई चाहिँ आयोजना गर्न दिएको छ, उहाँहरूले हामीलाई जसरी विश्वास गर्नुभएको छ, हामीले उहाँहरूलाई भनेको कुरा जसरी भनेका छौँ होइन, उहाँहरूले यो चाहिँ सक्नुहुन्छ भनेर विश्वास गरेर दाईहरूलाई जिम्मा दिइसकेपछि म चाहिँ बोल्दिनँ, उहाँहरूले जे भन्नुहुन्छ त्यही नै आधिकारिक हुन्छ।
अन्तिममा यहाँ एउटा कुरा पनि राखेँ, अब आयोजकको चाहिँ संयोजक यहीँ हुनुहुन्छ, हामी यहाँ खटिरहने व्यक्तिहरूको लागि के छ, यसो नास्ता खाजा छ छैन भन्ने कुरो पनि सवाल यहीँ राखिहालेँ।
मिडियाकै माध्यमबाट
माध्यमबाट राख्यो। अब हामी घर नजिक हुने त करिब करिब घर पुगेर, म घर पुगेर आएर खान सक्छु। अब कोही चाहिँ परबाट मनिराजीले ल्याउनु भएको जो जानु पाउनु न, उहाँको लागि के अवस्था छ। अब बेलुका चाहिँ हामी सबै नछुटौँ, अन्तिममा सकेपछि केही व्यवस्था छ भन्ने मैले बुझेको छु खानाको चाहिँ होइन, कार्यक्रम सकेपछि चाहिँ। तर कार्यक्रम बिचमा हुँदै गर्दा भोक लाग्यो भने करिब करिब यो पनि एक किसिमको श्रमदानै हो होइन, श्रमदानै हो, चिने डाँडाको चाहिँ त्यो के अरे सुमे पार्क प्रतिमा श्रमदानै हो भनेर आफैले खाने हो कि खाना चाहिँ बल्कि चिया चाहिँ अहिले केही होला गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अनि बेलुका खाना चाहिँ सकेपछि हामी गएर रमाइलो गरौँ न, कतिकै बसेर गरौँ, कोही खाउँला कोही नखाउँला आफ्नो ठाउँमा छ है, त्यस्तो होला है। ल त्यो चाहिँ तपाईँलाई जिम्मा दिएँ यता चाहिँ।
अनि यहाँ पनि मैले हजुर म पनि एउटा कुरा भन्छु ल, मैले प्रमाणसहित राखेको छु, मैले त्यत्तिकै बोलेको होइन है। पोहोर हामी नै हो सबै थोक गर्ने, भोलिन्टियर गर्ने, यसरी प्रमाण मैले राखेको छु कि फोटो खिचेर। हामीलाई चाहिँ यति धेरै दबाब गर्यो होइन, यहाँनिर अक्षर च्यातेर यहाँनिर बस्नेहरूले चाहिँ अक्षर च्यातेर पछाडि यसरी पठाउँदा क्या मान्छे, हामीले कसरी छिराउने भित्र, कसरी गर्ने सम्भवै थिएन क्या। यस्तो झगडा हुन आँटेको हामीसँग होइन, त्यही भएर मैले प्रमाण राखेको छु यसरी। यहाँनिर बस्ने चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ है।
यहाँको इन्चार्ज को हुनुहुन्छ उहाँसँग हामी बसेर हाम्रो पनि एक एकजना मान्छे उहाँ सँगसँगै बसेर टिकट च्यात्ने नच्यात्ने भन्ने सवालमा हेर्नुपर्छ होला।
त्यसरी गर्नुपर्छ कि अक्षर च्यातेर फालिदिने होइन, यसरी राख्ने त्यसरी मैले चाहिँ एकदम प्रमाण राखेको छु।
हजुर हजुर गर्नुहोस् है। अनि मैले भनेको छु यतापट्टि एउटा गेट चाहिँ भिआइपी गेट भनेर राखिदिने भनेको छ, त्यहाँ लेखिदिने भनेको थिएँ मैले हिजो सौरभजीहरूलाई पनि। एउटा भिआइपी गेट भनेर चाहिँ त्यहाँ लेख्यो भने त भिआइपीमा त्यता आउँछ नि त, 2000 तिनीहरूमा आयो भने त्यो टिकट नच्यातिकन पठाउनु सजिलो पनि हुन्छ। अनि उहाँलाई चाहिँ यति हामीसँग ज्ञान हुनु पऱ्यो कि उहाँ तपाईँहरू कहाँ जाने भने तपाईँहरू यहाँ जाने भनेर देखाउनु सक्छ।
यति गरिसकेपछि त मान्छेले अनि कसरी चाहिँ उयो गर्छ भन्नु त अनि यस्तो अप्ठ्यारो पारेको के पोहोर हामीलाई, यस्तो गरेको छ मान्छेले।
यसपालि चाहिँ सजिलो छ, टिकट हाम्रो अलिक ठुल्ठुलो छ नि, 1000 चिनिन्छ होला, भिआइपी टिकट ठुलो छ, त्यसले गर्दा चिनिन्छ, 2000 नचिने होला।
अब यस्तो हुन्छ,
500को पनि त्यस्तै गरेर ल्याउने हो, 500को पनि छिरिरहेको छ यो अनि तपाईँको यो 5000को भनेर जिताइदिने क्या हामीलाई।
होइन, यसपालि त त्यस्तो हुँदैन, यसपालि त खतरा, त्यहाँ त खतरा, त्यहाँ त जोडे जोडे राख्ने
अब अहिले त्यही भएर त त्यही कुराहरू
त्यही भएर म
हो कि,
चाहिँ चेन्ज गर्दैछौँ।
सानो सानो प्रमाणहरू सधैँ राख्छु कि बोल्नुलाई सजिलो
जोडे जोडे राख्ने हो त्यहाँनिर। यसपालि चाहिँ नछिरौँ भन्ने हाम्रो प्रयत्न हो होइन, त्यसो गरौँ।
प्रमाणहरू।
अब दाजुले चाहिँ खाजा खानाको व्यवस्था भन्नु हो, यहाँ म यो हाम्रो यो अहिलेको ऊभन्दा अलि अगाडि भन्दै थिएँ, खाजा के अरे चियाहरू के अरे गरौँ भनेर दिदीबहिनीहरूलाई चाहिँ भनिरहेको थिएँ, चिन्ता नगर्नु होला, चिया खाजा खाना। अब भरे बेलुकाको चाहिँ के हुन्छ भने एकदमै लेट नाइट हुन्छ कार्यक्रम, अनि भोलि सबैले चाहिँ आयोजकले नै गरेको खाना खानुपर्छ भन्ने छैन। अब थकाइ लाग्न सक्छ, कसैलाई घरमा छिटो जानुपर्ने हुन्छ होइन, कसैको हेल्थ राम्रो हुँदैन भरे चाहिँ, अनि त्यति बेला चाहिँ ए हामीलाई आयोजकले खानाको व्यवस्था गरेको छ त्यही पर्खिनुपर्छ भन्ने चाहिँ छैन है। अन्तिमसम्म जो जो रहन सक्नुहुन्छ सघाएर अब त्यति रहने जतिको चाहिँ म्यानेज हुन्छ। अब अगाडि नै त्यही खानाकै लागि बस्नुपर्छ भन्ने चाहिँ छैन होइन दाजु। अब किनभने यो अब अभियान हो होइन, अनि सहयोगार्थ कार्यक्रम भयो, सबैले यहाँ कन्ट्रिब्युसन नै गर्ने हो, यहाँ कसैले हामीले पनि त्यो एकै रुपियाँ उ गर्न नि मिल्दैन। त्यसैले सबैले अब सेल्फ गर्दा पनि हुन्छ भन्छु म चाहिँ। अब भएन भने आयोजकको तर्फबाट सधैँ भन्ने गरेको छ नि, आयोजकले चाहिँ के भन्छ भनेदेखि लिने मात्रै काम गर्ने दिने पनि होस् भन्ने हुन्छ होइन।
ठिकै हो।
टिकटका कुरा पनि के बार्गेनिङ गर्दै थिएँ हाम्रो कमेन्ट गर्नेहरू अस्ति प्लेन टिकट भन्ने कुरामा होइन। अब आयोजकले कमसेकम सबै कुरा त्यो के अरे औँला डुडुकै लिनु भन्ने त हुँदैन नि त, त्यत्रो त्यत्रो चाहिँ फ्रीमा आइदिएर चाहिँ यहाँ धरानको विकासको लागि आइरहेको हुन्छ। लजिङ फुडिङ पनि नदिनु अरे, प्लेन फेयर पनि नदिनु, उसको खर्च गरेर अनि उसको पारिश्रमिक पनि दिएर खर्च पनि त गराउने त हाम्रो उद्देश्य हुँदैन होइन। त्यसैले अब यहाँ त सबैले बुझिहाल्नु भएको छ होइन, के अरे हामी सबै स्वयंसेवकै हो। त्यो अलिकति अगाडि कोअर्डिनेटर भएको हिसाबले म अलिकति फ्रन्ट लाइनमा देखेको मात्रै हो, मभन्दा तपाईँहरूले धेरै काम गर्नुभएको छ होइन। यो चाहिँ प्रक्रिया पुऱ्याउनलाई मात्र यति धेरै धेरै टिकट बेचेर ल्याइदिनु भएको छ होइन। ए यताबाट ताली आयो। सबै आयोजक है हामी, ए म भोलिन्टर्स, यो ठुलो यो सानो होइन, हामी सबै नै आयोजक नै हो। त्यसमा अब अलिकति
ताली पुरा जोडले बजाउँ हो।
अब फोटो चाहिँ यतापट्टि उभिउँ न, लाइन चाहिँ सबैजना कुलदेव दाईहरू सबै आउनु त।
ल दर्शक महानुभावहरू, आजको कार्यक्रमको लागि, साङ्गीतिक कार्यक्रमको लागि भोलिन्टियरहरूसँगको ब्रिफिङ भर्खरै भइसकेको छ। उहाँहरू आज कार्यक्रम सम्पन्न गर्नको लागि खटिने भोलिन्टियर टिम हो। सुम्निमा पारुहाङ साँझ भाग 2 दोस्रो संस्करणको लागि सफल बनाउनको लागि खटिनु हुने टोली उहाँहरू हुनुहुन्छ र उहाँहरूको कसरी काम गर्ने, कहाँ कहाँ के के भूमिका निर्वाह गर्ने भनेर उहाँहरू बिचमा आवश्यक सरसल्लाह र निर्देशन भइसकेको छ दर्शक महानुभावहरू।